मण्डलमा एउटा हल्ला के सुनेको छ भने यहाँ पीडितको नाममा चाहिँ बाहिरको केटाहरू लिएर पनि आउँछ, मोज मस्ती गर्छ, त्यो के हो?
त्यो के गर्छु म? त्यो गर्ने मान्छेलाई थाहा होला, मलाई भन्नुहुन्छ? जसले गरे त्यसलाई थाहा होला।
के साँच्चीको पीडितहरूले चाहिँ केटाहरू लिएर आउँछ?
तपाईँले भन्नुभएको
त्यो जुन दिन प्रमाण चाहिन्छ त्यो दिन दिउँला, अहिले होइन। जुन दिन काम प्रमाण चाहिन्छ त्यो दिन दिन्छु।
ल
तपाईँसँग छ प्रमाण?
भएर बोले होला नभएर मैले यति बेला भनेको छु र यो टेन्टभित्र भएको मान्छे अहिले म अहिले बसेको र म बसेको 4 वर्ष भयो।
होइन, तपाईँसँग प्रमाण छ भन्नुहुन्छ, यहाँ सुन, तपाईँसँग प्रमाण छ भन्नुहुन्छ,
म बसेको माइतीघर मण्डला 4 वर्ष भयो। 4 वर्षमा मैले कुन बेला भनेको छु र यति बेला बस्यो भनेर तोकेको छु, मिति तोकेको छु।
मिति तोक्नु भएको छैन तर बस्छन् भन्नुभएको।
यहाँ सुन्नु न, तपाईँसँग प्रमाण कस्तो खाले प्रमाण छ बताइदिनुहोस्, खुलाइदिनुहोस् एकचोटि, प्रमाण कस्तो प्रमाण छ?
कति बेला बसेको छु म जुन प्रमाण भए पनि म जति बेला हो त्यति बेला भन्नु। अहिले भन्ने उनीहरूले केस गर्ने, मैले उनीहरूको नाम लगाएको छु, केस गर्नलाई उनीहरूको नाम लगाएको छु कसैको?
भोलि उनीहरूले त तपाईँलाई केस गर्ला नि।
मैले जति बेला भए पनि भने
भन्नाले यस्तो आपराधिक गतिविधिमा संलग्न छ भने तपाईँ प्रमाण लिएर अदालत जानु न, कानुनको दरवाजा जानु, उनीहरूलाई सजाय भइहाल्छ नि।
मैले मुद्दा दर्ता गर्नु भनेर हिसाब हात जोडेर म बिजुली बजारमा म 1 बजे गएको मान्छे मलाई राति 4 बजे ल्याएको आएको।
साइबर ब्युरोमा जानु, साइबर।
आफै पीडित छ, आफ्नो पीडाको आवाज उठाउने ठाउँमा अरू पीडित ल्याएर केटा सुताएर बस्नु भनेको छ। को कोले चाहिँ होटलमा खाना जान्छन् भनेको छ, होइन? त्यो पीडित होइन। तपाईँको चाहिँ किडनीवाला दिदीलाई होटलमा, यहाँ होटल कहाँ जाने भात खान, हामी नास्ता खान कहाँ जाने?
अनि तपाईँहरू जानुहुन्छ होटलमा भात खान?
अनि तपाईँ पठाउमा हामी पठाउ मगाएर हामी आफ्नो काममा जान्छौँ भनेपछि तपाईँको चाहिँ त्यो होटलमा गएको हो। अनि तपाईँ पनि त दाइ भाइ हुनुहुन्छ नि त, हाम्रो आफन्त मान्छे आएर यहाँ बसिरहेको छ, जाउँ नानी चिया खाउँ भने चिया खान होटलमा गयो भने त्यो होटलमा नराम्रो काम गर्न गएको हो। उहाँले कसरी भन्नुभयो यहाँ बस्ने पीडितहरू हो, यहाँ बस्ने पीडितहरू गरे कोही बाइकमा कोही स्कुटीमा बसेर होटलमा घुस्छ। अनि हो भन्न मिल्दैन नि त बाबा, तपाईँ पनि एउटा पीडित हुनुहुन्छ।
शङ्काको भरमा कसैलाई केही
यहाँ 3-3 6-6 महिनाबाट पीडित बसिरहेको छ। पीडितहरूको पीडालाई सरकारले सुनेको छैन। आज बाहिरको मान्छे एट्याक गरेर मारेको छ, हानेको छ, कति दमन भइरहेको छ पीडितहरूमाथि भन्नुहोस् त। मानसिक तनाव कति भइरहेको छ। हाम्रो पीडालाई तपाईँको एक एक 3-3 महिनासम्म टेन्ट लगाएर यहाँ बस्ने मजाकको कुरो हो? घरको भात छोडेर, घरको निद्रा छोडेर यहाँ बस्ने मजाकको कुरो हो?
बाबुलाई दुध बनाउने पानी लिन गएको थिएँ। म चाहिँ मेरो दुध नआएर मैले बाबुलाई ल्याक्टोजनको दुध खुवाइरहेको छु।
हजुर।
अब मैले खाना नखाए चाहिँ बाबुलाई दुध आउने कुरा भएन नि। अनि मलाई कुरा सिकेँ भनेर आफै लड्न आएको। अनि त्यहाँबाट मैले बोलिनँ, केही समय बोलिनँ, मसँग हेर यताउता मलाई खाते नि भालु नि त्यो शब्द बोल्ने शब्द होला भन्नु न। अनि त्यसपछि मलाई यति सहनै नसक्ने भयो, कसैलाई भालु नि रन्डी, एउटा पीडित मान्छेलाई अर्को पीडित मान्छेलाई रन्डी भालु भनेपछि के हुन्छ?
होइन, तपाईँहरू न्याय माग्नुलाई यहाँ आउनुभएको कि झगडा गर्नु आउनुभएको भन्नुहोस् पहिला।
होइन दाइ, म झगडा गर्न आएको होइन। यहाँ सिसी क्यामेरा हेर्दा पनि हुन्छ, यताबाट सिसी क्यामेरा पनि हेर्दा हुन्छ। म बच्चाको आमा हुँ, म कसैसँग लड्न आएको होइन, म बच्चाको अधिकार खोज्न आएको।
यदि तपाईँ बच्चाको आमा हो भने हात हालाहाल गरेर झगडा गर्नु राम्रो हो कि होइन?
मलाई हात हाल्न आएको देख्नु भएन, म उनीहरू हात हाल्न गएँ
अनि के विषयमा हात हालाहालको अवस्था आयो भन्नु?
होइन। उनीहरूले मैले कुरा सिके गरेँ, उनीहरूको बारेमा बोले गरेँ। म कसैको ट्यानमा जान्न, म मेरो आफ्नो छोरा छ हेर्छु। न मलाई कसैको कुरा सिक्नु छ, न मलाई कसैको बारेमा खाना दिन्छन्, न लाउन दिन्छन्, मेरो बारेमा दिन्छन् मलाई कसैले। अनि भए नभए कुरा आफै रेकर्ड गर्ने, आफै बोल्ने, अनि मलाई आएर राति हान्ने, कुटपिट गर्ने, मेरो बच्चालाई पनि कुटपिट गर्ने। म 3 महिनाको सुत्केरीलाई हातपात गर्न मिल्छ? मिल्छ कि नै? कानुनमा छ कि नै?
हिजो दिउँसोको घटनाबारे जानकारी गराउनुहोस् तपाईँ, सत्य सत्य कुरा गर्नुहोस्।
त्यही हो, झगडा कुरा सिकी भनेर हातपात गर्न आएको।
त्योभन्दा अगाडि के भएको थियो?
म टोइलेट गएर आएको थिएँ, त्यसपछि टोइलेट गएर आउँदाखेरि ओइ आ भनेर उनीहरू मसँग झुम्टिन आएको।
खास भन्नु भने के कुरामा तपाईँहरूको विवाद चलिरहेको थियो?
मलाई झगडा के अरे कुरा सिकी गरेँ, मैले किन कुरा सिक्नुपर्ने छ उसको?
अनि त्यत्रो महिनादेखि तपाईँहरू त पीडितहरू एक आपससँग त मिलेर बस्नुभएको थियो। यो 2 हप्तादेखि सुदन गुरुङ जब गृह मन्त्रीज्यू चाहिँ माइती घर मण्डलामा आएपछि चाहिँ तपाईँहरू झगडाको बाटोतिर जानुभयो। के गृहमन्त्री सुदन गुरुङले झगडा गर भन्ने थियो?
यस्तो कुरा हो, गृहमन्त्रीको सपोर्ट गरी भनेर मलाई झगडा गर्न आएन। मैले गृहमन्त्रीको सपोर्ट गर्न पाउँदिनँ। मैले विरोध गर्ने गरेँ, कालोपट्टि लाउने गरेँ, मैले अर्को गर्न, मैले मेरो बिरादरी मैले सपोर्ट गर्न पाएँ त, सपोर्ट गर्न पाइनँ। मैले गृहमन्त्रीको राम्रो मान्छेलाई मैले सपोर्ट गरेँ, भान्जाको जन्म दर्ता बनाइदिन्छु भने मैले गृहमन्त्रीलाई सपोर्ट गरेँ। सपोर्ट किन गरेँ, विरोध गरेँ।
अनि तपाईँहरूले चाहिँ सुदन गुरुङले चाहिँ उसको पहिलो त महिनाको तलब चाहिँ एउटा पीडितलाई दिँदाखेरि तपाईँहरूले रिस डाह गर्नुभयो अरे, यो कुरा कतिको सत्य हो?
ए मलाई होइन, त्यस्तो तलब दिएकोमा म पैसा माग्न आएको हो र? म बाबुको जन्म दर्ता माग्न आएको, पैसा माग्न आएको छुइनँ। मैले अहिलेसम्म कसैलाई 5 रुपियाँ पनि मागेको छैन, बुझ्नुभयो? मैले कसैलाई 5 रुपियाँ पनि दिनु पर्दैन। म खाम भोगै छु, म मेरो आफ्नो अधिकारको कुरा हो।
तपाईँ जहिले पनि बच्चा काखीमा च्यापेर म आत्महत्या गर्छु, म मर्नु जानु लागेको भनेर चाहिँ भिडियो बनाएर चाहिँ बोल्नुहुन्छ, यो तपाईँले सही गरेको कि गलत गरेको भन्नुहोस्?
यस्तो कुरा दाइ, कसैले औँला उठाउँछ, एउटा मान्छे लिएर सुत्केरी मान्छेलाई बारम्बार हात हाल्न आउँछ, मलाई मर्नु बाध्य बनाउने को थाहा पाउनु भएको छैन? अनि डिएसपीले लगेको मान्छेलाई मासु भात खुवाएर पठाउने पुलिस प्रशासनले समातेको मान्छेलाई
होइन, तपाईँले कसरी आरोप लगाउन सक्नुहुन्छ कि डिएसपीले पक्रेर लगेको मान्छेलाई चाहिँ मासु भात खुवाएर पठायो?
बिहान छोडेर आएर रातभरि मलाई गाल गरेर सुत्न दिएन 3 जनाले मलाई रात।
होइन, तपाईँलाई गाली गर्नुको कारण के हो?
मैले न कसैलाई केही भनेको छु न केही भनेको छु गरेर साइबरमा मुद्दा, मलाई रन्डी भालु भन्ने साइबरमा गएर मुद्दा हाल्ने, मेरो पनि त मुद्दा लाग्ला नि त।
तपाईँले पनि त उहाँहरूलाई गाली गलोज गर्नुभयो होला, केही भन्नुभयो होला।
मैले कसैलाई गाली गलौज गरे होइन, सुरुमा सिसी क्यामेरा निकाल्नु, यताको भिडियो निकाल्नु अनि बल्ल बोल्नु के।
तपाईँको यो झगडा हुनुको कारण कहिलेदेखि खटपट भइरहेको थियो बताइदिनुहोस्।
होइन, म कहिले उनीहरूसँग झगडा पनि परेको होइन, तिनीहरूसँग झगडा परेन। हिजो एक्कासी मसँग भिड्न आएको हुन्,
हो, मैले पनि देखेको छु त्यो भिडियो। तपाईँ बसिरहेको बेलामा चाहिँ एकजनाले चाहिँ पानीको बोतली के चिजले चाहिँ तपाईँलाई झट्टारले हान्दै तपाईँलाई अगाडि बढेको भिडियो, अनि तपाईँलाई टाउको फुट्यो, पुलिसको टाउको फुट्यो भन्ने पनि खबर आएको थियो, के हो?
ढुङ्गाले हो, ढुङ्गो र पानीले हो। पुलिसको टाउकोमा लाग्यो, मेरो टाउकोमा थोरै पछाडि लागेको, पुलिसको चाहिँ धेरै लागेन, मेरोमा चाहिँ यस्तोमा लाग्यो,
उहाँ प्रहरीको टाउको फुटेको हो कि होइन?
चोट लाग्छ पर।
चोट लाग्यो। अनि उहाँ प्रहरीले के गर्नुभयो?
अब भन्दैछु त, मान्छे ठुलो मान्छे भयो भने प्रहरीले पनि छोड्दो रहेछ। राति 11 बजे छोडिसक्यो, त्यही भएर म राति 12 बजेसम्म मलाई यस्तरी गाली गरेर म ट्यानभित्र बाबु लगेर सुतेको थिएँ। मलाई त्यो पीडा उनीहरूसँग लड्नुभन्दा म भनेर मर्न हिँडेको। म बिजुली बजारबाट पुलिसले 3 गाडी पुलिस गएर उद्धार गरेर ल्याएको हुन्, म चाहिँ मर्नै हिँडेको। मलाई अझ पनि टर्चर दियो भने म भन्छ कि मेरो बच्चासहित मसहित मऱ्यो भने यो 3 जना चाहिँ मेरो मरेको जिम्मेवारी यिनी 3 जनालाई चाहिँ मुद्दा राम्रै चल्छ। म चाहिँ मर्ने आलो छु। मलाई चाहिँ मेरो बच्चासहित म अधिकार खोज्न आएको मान्छे एउटा पीडितलाई 3-4 जना मिलेर आउँछन् भने म पीडित भएँ कि उनीहरू पीडित भए? म मती
जस्तै हिजोको घटनामा चाहिँ जुन उहाँले चाहिँ एकजनाले चाहिँ सामान लिएर चाहिँ हमला गर्दाखेरि त्यो त्यस्ता व्यक्तिलाई चाहिँ पुलिसले पक्रेर नियन्त्रणमा लियो कि लिएन?
नियन्त्रणमा लगेको मान्छेलाई छोडिदियो, छोडिदिएर अनि खानासाना वहीँ खुवाएर अरू 3-4 जना गएर खानासाना खुवाएर पठाइदियो।
उल्टै खानासाना खुवाएर पठाइदियो, तगडा बनाएर पठाइदियो। के को लागि पठाएको त?
हजुर, मलाई मार्नलाई
तपाईँलाई मार्नको लागि मासु भात खुवाएर पठायो। अनि तपाईँले के गर्नुभयो त आफ्नो सुरक्षाको लागि?
मैले त केही पनि गरेको छैन। हेर्नु, मलाई न सुरक्षा केही छ। म यति मऱ्यो भने यो क्यामेराबाट 3 जना चाहिँ मैले मेरो फेसबुकमा नाम राखेको छु, मेरो भिडियो पनि छ, धेरैले सेयर गर्नुभएको छ। म मऱ्यो भने यति 3 जना चाहिँ हुन्।
हिजो राति कति बजे तपाईँ चाहिँ फेसबुक लाइभमा चाहिँ बच्चासहित म चाहिँ पुलबाट हाम फाल्छु भनेर चाहिँ 1 बजे, अनि तपाईँलाई चाहिँ हाम फाल्नु जाँदाखेरि कसले रोक्यो?
1 बजेतिर डिएसपी साहबहरू जानुभएको थियो, अनि इन्सपेक्टर साहबहरू हुनुहुन्थ्यो, सबै थियो। अनि त्यो रमिला दिदी पनि जानुभएको थियो। रमिला दिदीहरू सबले
कहाँसम्म जानुभयो तपाईँ?
बिजुली बजारको पुलबाट हाम फाल्यो भने।
अनि यो जानकारी कसरी पाए पुलिस प्रहरीहरूले?
होइन, म लाइभमा बसेको भएर
लाइभमा बसेको भएर। तपाईँ भाइरल हुनुको लागि त यो नाटक गर्नुभएको होइन?
होइन दाइ, मलाई भाइरल हुनु केही पनि छैन। मलाई कति पीडा छ दाइ, मैले नाबालक छोरा ल्याएर आएको छु, म मर्न बाहेक अरू केही पनि बाँकी छैन।
हेर्नुहोस् त, तपाईँहरूको पीडितको कारणले गर्दाखेरि अन्यायमा परेका त्यस्ता पीडितहरूलाई अहिले चाहिँ बदनाम भइरहेछ। यो माइतीघर मण्डला चाहिँ न्याय माग्ने पीडित होइन, यो दादागिरी गर्ने, गुन्डा गर्ने भनेर चाहिँ आरोप लागिरहेछ।
होइन, म लड्न गएको छु,
यसलाई के भन्नुहुन्छ जान्नुहुन्छ?
म लड्न गएको छु दाइ। ल क्यामेरामा म लड्न गएको भिडियो देखिएको छ कि उनीहरू लड्न आएको
ठिक छ, तपाईँ छैन भने अरू त्यस्ता महिलाहरू त डन निस्क्यो नि त।
दाइ?
पहिला त चरी डनहरू, मनाङ्गे डनहरू भनेर सुनिन्थ्यो, अहिले त पीडितहरू डनहरू महिला निस्क्यो नि त माइतीघर मण्डलाबाट।
होइन, म लड्न गएको छैन। म बच्चाको आमा हुँ, म कसैसँग लड्न जान्न। एउटा मेरो पछि मेरो बच्चा पनि छ दाइ। मैले बच्चा बोकेर काखको च्यापी बच्चा बोकेर लड्न आएको हुँ। म कसैको विषयमा बोल्न पनि आएको होइन। अनि मैले पहिलाको योभन्दा पहिला म बस्दाखेरिको कुरा गर्दाखेरि उनीहरूले मेरो कुरा गरे। मैले पहिला बस्दाखेरि त म पहिला पनि त बसेको बाबु पेटमा हुँदाखेरि
होइन, तपाईँलाई अन्याय भएको छ भने, तपाईँलाई दबाब दिएको छ भने पुलिस प्रहरीहरू त 24 घन्टा छ नि, उहाँहरूलाई किन जानकारी गराउनु भएन?
समात्दैन पुलिस। मैले पुलिसलाई भने हिजो मर्न जाँदा पनि उहाँहरूलाई लगेर थुन्नुहोस्, मेरो मुद्दा चलाइदिनु भने पुलिसले मान्छे ठुलो बडो हुनु रहेछ, गृहमन्त्रीको सपोर्ट गरे मान्छे यहाँ मार्दो रहेछन्।
अब उहाँहरूलाई सोद्धा पनि यही भन्नुहुन्छ कि मैले केही गल्ती गरेको छुइनँ, म माथि हमला गर्यो, आक्रमण गर्यो, नाना थरीको आरोप दोष लगायो भन्छ।
मैले हमला गरेँ दाइ, भिडियो कसको छ ल भन्नु न। भिडियो म हमला गर्न गएको भिडियो छ कि उनीहरू ममाथि आएको?
ठिक छ, हिजोको भिडियोमा त तपाईँमाथि आक्रमण भएको हामीले भिडियो देखे, तर त्योभन्दा अगाडि तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ हेप्यो अरे, नाना थरीको कुरा गरे अरे, झुटो झुटो आरोप लगाए अरे।
म दाइ म कुरा गर्न लगा जे हो त्यो वास्तविक भोलि प्रमाण चाहियो भने नि दिन्छु। मैले कसैलाई मैले पहिलाको कुरा गरेको, पहिला हामी बस्थ्यौँ नि त्यति बेलाको कुरा गरेको, यो बेलाको होइन नि। यो बेला त म आएको कति दिन भयो, मेरो छोरा छ भने कुरा
एक महिना डेढ महिना लगभग हुनु लाग्यो।
म आएको 1 महिना पुग्यो।
एक महिना अगाडि तपाईँहरू त एकदमै नङ्ग्रा मासु जस्तै मिल्नु भएको थियो नि त।
होइन दाइ, मैले अहिले पनि झगडा गर्न गएको होइन, उनीहरू आफै आएको, म कसैसँग
तपाईँहरूले एमालेको कार्यकर्ताहरूलाई झोलेहरूलाई खेदारेको होइन मिलेर?
खेद आएको, उनीहरू आफै मसँग लड्न आउँछन् दाइ, आफू आफू लड्न आउँछन्, 3 जना मिलेर म एक्लै भएको मान्छेलाई।
अनि अहिले चाहिँ आफू आफूमा झगडा गर्ने, माराकाट गर्ने,
म झगडा गर्न गएको दाइ, ल भन्नु न, क्या भिडियोमा म
जे पाए त्यसले उठाएर हानिदिने। हिजो तपाईँको लफडामा झगडामा पुलिस प्रहरी घाइते हुनुभयो, यसको जिम्मेवारी कसले लिन्छ?
ढुङ्गाले हानेको, अनि मलाई पनि लागेन, मलाई पनि घाइते भएको होइन र, म घाइते भएको जिम्मेवारी कसले लैजान्छ?
हो, कानुन छ नि त।
कानुन मुद्दा हाल्न जाऊ भन्दैछु त, मैले मुद्दा हाल्न जाऊ।
होइन, तपाईँहरू कानुनसँग डराउनुहुन्न, तपाईँहरू यत्रो दादा बन्नु भइसक्यो।
म दादा बनाएको छु दाइ, तपाईँले के क्वेसन सोध्नुमा?
होइन, झगडा गर्ने मान्छे तपाईँलाई मात्रै आरोप लागेको होइन, यो सबले हेर्दैछ भिडियो, सबको घर घरमा पुग्छ।
म हात हाल्दिनँ।
आज पीडितले माइतीघर मण्डलामा आएर चाहिँ डन गुन्डागर्दी गर्ने काम बाहेक अरू केही पनि गरेन भनेर तपाईँ जस्ता पीडितहरूलाई आरोप लागेको छ।
मै पीडित, मलाई हात हाल्नु भएको छ, मलाई नै क्वेसन गर्नु भएको छ, ल भन्नु न।
के भन्न चाहनुहुन्छ भन्नुहोस्?
यस्तो कुरा दाइ, मै पीडित छु, मलाई नै पुलिसलाई हानी, पुलिसले त मैले पुलिसलाई बोलाएँ, पुलिसले बोलाउँदा पनि काम नगरे चाहिँ म मर्न हिँडेको होइन 5 बजी।
तपाईँहरू जस्ता पीडितले पुलिस प्रहरीको अगाडि नै झगडा गर्ने, कुटाकुट गर्ने, हात हतियारले आक्रमण गर्ने यस्तो अवस्थाको वातावरण भइरहेछ भने भोलि पुलिस प्रहरी नभएको बेलामा तपाईँहरूसँग झैझगडा भयो भने तपाईँले चाहिँ जे पनि गर्नु सक्ने भन्ने एउटा सन्देश गएको छ नि।
होइन दाइ, होइन, मैले हात हाले होइन दाइ, मैले हातपात हालेको होइन, हातपात हालेको छु भने भिडियो ल्याएर
जसले हाल्यो, जोसुकैले हाल्यो, तर पुलिस प्रहरीको अगाडि नै हातपात गर्नु, त्यो जे पाइ त्यसले टिपेर हाल्नु भनेको त यो त डेन्जर हो नि।
कसले हाल्यो त्यसलाई भन्नु न त, त्यसलाई नै भन्नु, त्यसलाई भन्नु न त, जसले हालेको छ त्यसलाई भन्नु न। मलाई किन यो क्वेसन मलाई सोध्ने होइन भाइ, मलाई सोध्ने होइन त, उसको पत्रकार हो कि मलाई मेरो इन्टरभ्यू लिनु
होइन, तपाईँलाई सोध्नु, उहाँलाई सोध्नु, तर झगडामा जो जो सामेल छ उहाँलाई त एउटा त सन्देश चेतना जताउनु पर्यो नि त। यस्तो झगडा गर्नुमा तपाईँले कानुनको धेरै खिल्ली उडाइनु भएछ।
होइन। तपाईँहरूको मैले उडाएको होइन, मैले गरेको छु, ल मैले गरेको छु भने भन्नु न।
आज प्रहरीहरूले यतिका महिनादेखि नै 24 घन्टा तपाईँहरूको लागि रक्षामा खटिएका प्रहरीमाथि पनि हातपात हुन्छ भने यो देशको प्रहरीलाई तपाईँहरूले कति कमजोर लाचार बनाउनु भयो।
मैले होइन कि मलाई भन्नु न,
तपाईँहरू भनेको तपाईँलाई मात्रै होइन कि यहाँको जति पनि छन् यस्ता गतिविधिमा संलग्न भएका त्यस्ता व्यक्तिहरूलाई भनेको छु।
को त्यसलाई भन्नु पर्यो नि, नाम तोक्नु न।
म कसैको नाम लिन चाहन्न, किनभने यहाँ एकजनाको नाम लिएर चाहिँ यहाँनिर कारबाही गरेर यो झगडाको समस्या समाधान हुँदैन। यहाँ त्यस्ता अराजक फैलाउनेहरू धेरै छन्, त्यस कारण म कुनै पनि अपराधीमा संलग्न हुने व्यक्तिको नाम लिन चाहन्न।
मलाई हिजो मेरो बच्चा सहित मलाई सही मार्न खोजेको रहेछन्, अझ दिनमा आक्रमण गरे, बुझ्नुभयो?
ठिक छ, तपाईँको बच्चालाई आक्रमण गर्यो, तपाईँलाई आक्रमण गर्यो भने पुलिस प्रहरीलाई तपाईँले ठिक छ, तपाईँको पनि त केही गल्ती थियो होला, तर एउटा तपाईँ बारम्बार बच्चालाई लिएर आत्महत्या गर्छु भनेर त्यो धम्की कसलाई दिनुभएको?
पुलिसले लगेको मान्छेले छोडे होइन, गाडीमा देख्नु भएन, ध्यान मान्यो। के गल्ती छ र? अनि के भन्नु, मर्नु परेन कसलाई भन्नुहुन्छ?
मर्नु छ भने बच्चालाई लिएर मर्ने?
आफ्नो मेरो बच्चा मार्दिनँ म, मर्नु परेन मेरो बच्चालाई मार्नु।
तपाईँले उहाँलाई पालन पोषण गरेर जीवन दान दिनुको लागि पैदा गर्नुभएको कि आफू मरे उसलाई पनि मार्छु भनेर पैदा गर्नुभएको भन्नुहोस् त?
अनि मर्न बाध्य कसले बनाएको?
त्यो बच्चाको अधिकार छ कि छैन? आमा भएर आफ्नो बच्चालाई पनि मार्छु भनेर जाने?
त्यो यस्तो क्वेसन नसोध्नु ल, तपाईँको यो क्वेसन मलाई सोध्दैन, उसलाई सोध्नु न, राम्रो क्वेसन सोध्नु।
ठिक छ, यो क्वेसन म सबैलाई गर्छु। तपाईँले एउटा आमाको एउटा जिम्मेवारीको कर्तव्य निभाएको, छोराको पनि अधिकार छ, छोरालाई तपाईँले जीवन दान दिएको छ, यत्रो सङ्घर्ष गरेर महिनौ वर्षदेखि सडकमा लडेर तपाईँले एउटा आफ्नो पेटमा भएको बच्चालाई जन्म दिनुभएको छ, उसको भविष्यको लागि तपाईँ रात दिन चिन्ता छ।
तपाईँ भएको क्वेसन सोध्नु दाइ, पीडा भएको मान्छेलाई झन् पीडा न, छोराको अधिकार छ। अनि बच्चालाई मार्न आएपछि के गर्ने?
तर तपाईँले एउटा दुःख लाग्दो कुरा के भयो भन्दाखेरि बच्चा त्यत्रो दुधे बच्चालाई चाहिँ काखी च्यापेर चाहिँ म आत्महत्या गर्छु, बच्चालाई पनि लिएर जान्छु भनेर।
अरू क्वेसन सोध्नु। अनि मलाई मार्न आएपछि के गर्ने? मलाई र मेरो बच्चालाई मार्न आयो, मेरो बच्चा भोलि को हेरिदिन्छ?
बच्चाको के गल्ती छ, के गल्ती छ भन्नु न?
ल बच्चालाई कसले हेरिदिन्छ भोलि?
बच्चाको
मलाई मार्न आएपछि म मऱ्यो भने बच्चा तपाईँले हेरिदिनुहुन्छ? ल भन्नु तपाईँले।
कसले मार्छ तपाईँलाई?
र मा हिजो ढुङ्गा हाने, हिजो ढुङ्गा हाने देख्नु भएन?
यो देशमा कानुन छैन। त्यो ढुङ्गा हान्दाखेरि ठिक छ, त्यसलाई चाहिँ सजाय हुन्छ, कानुनले दिन्छ, तर त्यसको सजाय त्यो बच्चालाई किन निकाल्नुहुन्छ तपाईँको छोरालाई?
दियो कुन कानुनले दियो? मेरो बच्चा छ त म लिन पाउनु पर्यो नि त।
हो, तपाईँको छोराले न्याय पाउँछ। तपाईँले दुनियाँ त आफ्नो पीडा दुःख कष्ट बिर्सेर छोराको लागि कति मेहनत गर्नु भइरहेछ।
म लड्न गएको नि दाइ, अनि मिहिनेत गरेको यिनीहरूले बुझेर मसँग लड्न आए। हिजो पनि लड्न आउनु, आज पनि।
बरु लड्नुहोस् न, त्यस्ता अपराधीसँग सङ्घर्ष गर्नुहोस्, डटेर लड्नुहोस्, हामी साथ दिन्छु नि। त्यो नाबालक बच्चालाई त उत्यो नबनाउनुहोस् न, बलिको पठा नबनाउनुहोस्।
आफ्नो बच्चा छोडेर कहाँ जाने? आफ्नो बच्चा छोडेर कहाँ जाने?
हो, त्यस कारणले बच्चाको लागि तपाईँ सङ्घर्ष गर्नुभएको हो कि होइन?
रातभरि सुत्न दिएको छैन, अहिले आए पनि अहिले पनि लड्न आएको
यो माइती घर मण्डलामा बच्चाकै लागि तपाईँ लडाइँ लड्नु भइरहेको हो कि होइन? यति चाँडो हरेस खाने तपाईँ?
बच्चा। अनि कतिसम्म सहने? यहाँ एकजनासँग तिनजना कुर्न आए, एकजनालाई के लाग्छ ल भन्नु न? त्यो तपाईँहरू चारजना आउनुभयो भने म एकजनाको के लाग्छ? कोही सुत्केरी मान्छेलाई तिनजना कुर्न आए, एकजनालाई के लाग्छ? हिजो पछाडिबाट ढुङ्गाले हान्दै योमा लागेको, पुलिसलाई लाग्यो, मलाई पनि लाग्यो।
तपाईँले निवेदन दर्ता गराउनु भएन?
पुलिसले मुद्दा लिनु भएन,
पुलिसलाई होइन, तपाईँ जानु न चौकीमा, यहाँ बाटोमा मुद्दा लिने जानुहोस्, चौकीमा गएर थानामा गएर निवेदन दिनुहोस्, हामी साथ दिउँला नि।
गएन म, गएपछि मुद्दा दर्ता गर्दैन। ल हिँड्नु न, तपाईँहरू क्यामेरा सहित जाम न त, ल हिँड्नु त जानुहुन्छ, यो साथ दिन्छु। ल हिँड्नु जाम, मुद्दा हाल्न जाम, मुद्दा लिन्छ कि लिन, हिँड्नु न जाम।
किन लिँदैन? लिन्छ, के कानुन छैन?
लगेन भने हिँड्नु जाम ल, ल जाम न त, ल
होइन, यो पत्रकार साहब हो कि लाग्दैन, कानुनै लागेको छैन।
ल जाम।
अब भन्नुहोस्, तपाईँहरू पीडित भएर यहाँ न्यायका लागि बस्नुभएको कि झगडा गर्नुको लागि बस्नुभएको?
म कसैसँग झगडा गर्न बसे होइन, मलाई नै आक्रमण गर्न आएको। म बसिरहेको थिएँ त्यहाँ नजिकै बसेको होइन।
होइन, तपाईँमाथि बारम्बार आक्रमण गर्दाखेरि पुलिस प्रहरीहरूले मुख ताकेर हेर्छ त?
यस्तो कुरा दाइ, जो उस आफ्नो मान्छे छ, चिनजान भएको छ, पुरानो छ, त्यसलाई सपोर्ट गर्छ, हामीलाई गर्दैन प्रहरीले। प्रहरीबाटै पीडित हो नि म।
ल, अब कानुनसँग यो सरकारसँग आफ्नो बच्चा र आफ्नो सुरक्षाको लागि, जीवजानको सुरक्षाको लागि के अपिल गर्न चाहनुहुन्छ भन्नुहोस्?
मैले भन्छ, मैले गृहमन्त्रीको सपोर्ट गरे भएर मलाई हातपात गर्न आएको नि, विरोध गर भन्थे, मैले विरोध गर्न नचाहेर मलाई हातपात गर्न आएको नि। मलाई चाहिँ सुरक्षा चाहियो। भोलि म केही मरे भने उनीहरू नै जिम्मेवारी छन्।
तपाईँलाई मात्रै होइन, तपाईँको छोराको सुरक्षाको लागि पनि अपिल गर्नु सरकारसँग, राज्यसँग।
मैले भन्छ मेरो बच्चा र मलाई यस्तो मार्न माइतीघर मण्डललाई खटिसकेका छन्, मेरो बच्चाको र मेरो सुरक्षा चाहियो। 24 घन्टा नेपाल प्रहरी मेरै सँगै बसेर आउँछन्, मलाई कति हातपात गरेर आउँछन् ल भन्नु न, गरेका छैनन् र। हिजो
भन्नाले त्यस्तो अपराधीलाई कडीभन्दा कडी सजाय होस् भनेर बिन्ती गर्नुहोस्।
सजाय पनि हुनु पर्यो, मुद्दा चल्नु पर्यो, मुद्दा पनि चल्नु पर्यो, मुद्दा चलाउन मान्दैन। तपाईँ मुद्दा किन ल्याएर आउनुहुन्छ? पीडित मुद्दा ल्याएर आउने, मैले मुद्दा दर्ता गर्छु भन्छ।
अनि मलाई हातपात गरे, मेरो छोरालाई आक्रमण गरेपछि मैले मुद्दा लिएर आउनु परेन?
हिजो रातभरि मुद्दा लिनुभन्दा नलिएपछि म मर्न हिँडेको दाइ। रातभरि मैले मुद्दा लिनुभन्दा अरे डिएसपी आएर 2 घन्टा सम्झाएर मुद्दा लिन नमानेपछि म मर्न हिँडेको। ल
तपाईँको मुद्दा लिएन, तपाईँलाई न्याय पाएन भने माइती घर मण्डलमा बसेर के काम? धरनामा बसेर कारण के हो?
लग्दै लगेन दाइ। डिएसपी आउनुभयो, मलाई के भन्नुभयो, निकालिदेऊ निकालिदेऊ भन्नुभयो।
जस्तै माइती घर मण्डलमा एउटा हल्ला के सुनेको छ भने यहाँ पीडितको नाममा चाहिँ बाहिरको केटाहरू लिएर पनि आउँछ, रङ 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 मोज मस्ती गर्छ, त्यो के हो?
त्यो के गर्छु म? त्यो गर्ने मान्छेलाई थाहा होला, मलाई भन्नुहुन्छ? जसले गरे त्यसलाई थाहा होला।
होइन, तपाईँले भन्नुभएको छैन,
के साँच्चीको पीडितहरूले चाहिँ केटाहरू लिएर आउँछ?
त्यो जुन दिन प्रमाण चाहिन्छ त्यो दिन दिउँला, अहिले होइन। जुन दिन का प्रमाण चाहिन्छ त्यो दिन दिन्छु।
ल
तपाईँसँग छ प्रमाण?
भएर बोले होला नभएर। मैले यति बेला भनेको छु र यो टेन्टभित्र भएको मान्छे अहिले म अहिले बसेर र म बसेको 4 वर्ष भयो।
होइन, तपाईँसँग प्रमाण छ भन्नुहुन्छ, यहाँ सुन्नु, तपाईँसँग प्रमाण छ भन्नुहुन्छ,
म बसेको माइतीघर मण्डलमा 4 वर्ष भयो। 4 वर्षमा मैले कुन बेला भनेको छु र यति बेला बस्यो भनेर तोकेको छु, मिति तोकेको छु।
मिति तोक्नु भएको छैन, तर बस्छन् भन्नुभएको।
यहाँ सुन्नु न, तपाईँसँग प्रमाण कस्तो खाले प्रमाण छ बताइदिनुहोस्, खुलाइदिनुहोस् एकचोटि।
कति बेला बसेको छन् म
प्रमाण कस्तो प्रमाण छ?
जुन प्रमाण भए पनि म जति बेला हो त्यति बेला भन्नु। अहिले उनीहरूले केस गर्नु, मैले उनीहरूको नाम लगाएको छु, केस गर्नलाई उनीहरूको नाम लगाएको छु कसैको?
भोलि उनीहरूले त तपाईँलाई केस गर्ला नि।
मैले जति बेला भए पनि भने
भन्नाले यस्तो अपराधी गतिविधिमा संलग्न छ भने तपाईँ प्रमाण लिएर अदालत जानु न, कानुनको दरवाजा जानु, उनीहरूलाई सजाय भइहाल्छ नि।
मैले मुद्दा दर्ता गर्नु भनेर हिसाब हात जोडेर म बिजुली बजारमा म 1 बजे गएको मान्छे मलाई राति 4 बजे ल्याएको आएको, 4 बजे ल्याएको हुन् मलाई।
साइबर ब्युरोमा जानुहोस्, साइबर ब्युरोमा जानुहोस्, होइन साइबर ब्युरोमा जानुहोस्, तपाईँको दर्ता।
रन्डी भालु भनेको शब्द सुन्नु भएन, त्यो छनपत्रै छ।
ल त्यो प्रमाणसहित लिएर अहिले तपाईँहरूले खानासाना खाएर साइबर ब्युरोमा जानुहोस्, तपाईँको दर्ता गरिदिन्छ। ल ल ल, अब लास्टमा जाँदा जाँदा के भन्नु चाहनुहुन्छ भन्नुहोस् ल।
मैले भन्छ कि मेरो बच्चाको सुरक्षा, मेरो सुरक्षा चाहियो। मान्छेलाई गृहमन्त्रीलाई सपोर्ट गरी भनेर यहाँ मलाई यति विरोध गरेका छन्, मार्नसम्म बाध्य परेका छन्।
हस् त, धन्यवाद।
मलाई यहाँ चाहिँ मलाई आक्रमण गरेको र उहाँले पनि देख्नु भएको छ भन्ने कुरा गर्नुभएको छ कि हिजो।
होइन लाली, त्यो तपाईँले अब कुनै विषयमा प्रसङ्ग भन्नुभयो होला, त्यो भएन। तर जुन भिडियो हामीले प्रुफ राखेका छौँ, उहाँले के भन्नुभएको छ भने लाली बजारको दिदी अनि उसँग आएको एउटा बहिनी बसेर यहाँ कुरा काटिरहेको थियो भनेर नभएको कुरा गरिरहेको छ है, कुरा काटेर बसिरहेको छ भनेर होइन।
तपाईँले एकचोटि फेरि त्यो भिडियो राम्रोसँग हेर्नु, त्यो मलाई आफैले हामी आफैले खिचेका छौँ, खासै तपाईँलाई त्यस्तो नराम्रो भनेन, तपाईँ पनि हुनुहुन्छ, तपाईँले पनि देख्नु भएको छ, म माथि आक्रमण भएको भन्ने कुरा भन्नुभयो उहाँले।
मैले ल म भिडियो तपाईँलाई देखाउँछु। होइन, त्यो आक्रमणको प्रसङ्ग होइन नि त सर, उहाँले के के बोल्नु भएको छ तपाईँहरूले आफै हेर्नु न। यहाँ धेरै कुरा बोल्नु भएको छ कि उहाँले धेरै कुरा, तपाईँले एउटा प्रसङ्ग मात्रै नजोड्नुहोस् न होइन, उहाँले धेरै कुराहरू होइन।
त्यो त महिला भनेको नि विद्वान महिला रहेछ नि त हौ।
एकचोटि ल्याएको छ उहाँको नाम, त्यही पनि के अरे त्यो गलत अर्थले ल्याएको।
अनि होइन, लाली बजार यहाँ माइती घरमा बस्ने जो टेन्ट लगाएर बस्छन् तिनीहरूले चाहिँ सानो सानो केटा ल्याएर सुताउँछन्, माइती घरका पीडितहरू केटा ल्याएर सुताउँछन् भने चाहिँ माइती घरमा पीडित म पनि बसिरहेको छु, म पनि 35 दिन भयो बस्न थालेँ, म परिनँ त्यसभित्र। अनि मलाई किन फोन आयो त रोशनीजी तपाईँले कसलाई सुताउनु भयो भनेर?
कसले फोन गर्यो तपाईँले?
मेरो साथीहरूले नि उसको इन्टरभ्यू हेरेर यहाँ प्रुफ सहित छ क्या, यहाँ सबै उसले धेरै धेरै इन्टरभ्यू दिएर बोलिरहेछ नि त ऊ होइन।
यस्तो माइती घरका पीडितहरूलाई विभिन्न मान्छेले उचालिरहेछन् नि, एकअर्कासँग लडाउने काम गरिरहेछ। अनि तपाईँहरू किन यसरी चाहिँ एउटाले उचाल्छ अनि तपाईँहरू एकअर्कासँग झैँ झगडा गऱ्यो भने त तपाईँले यहाँ मजाले बस्न पाउँछ त?
हो यी हेर्नुहोस् है, होइन हो एक्ज्याक्टली हामी झै झगडा गर्न लागेको।
कसैले फोन गरेर तपाईँलाई भनिदिन्छ, कसैले एउटाले यसले यस्तो भनेर लगाइदिन्छ, कसैले के भनेर लगाइ, यसरी उचाल्ने काम भइरहेछ अहिले। तपाईँ यहाँ माइती घर मण्डलमा मान्छे नबस्नुहोस् भनेर।
सुन्नुहोस् हो, यो तपाईँले एक्ज्याक्टली तपाईँले भन्नु उचाल्ने काम भइरहेको छ, यहाँ राजनीति भइरहेछ, पीडित पीडितमा लडाइँ गराइरहेको छ, पीडित पीडित लडाइँ गराइरहेको छ, झै झगडा गराइरहेको छ। अनि हामीलाई चाहिँ बाहिर कमेन्टको थ्रुबाट हामीलाई गाली गरिरहेको छ, पीडितलाई नै मानसिक तनाव दिइरहेको छ। कमेन्ट हेर्नुहोस् त, हामीलाई गाली गरिरहेको छ। अनि यो पीडित आफै पीडित छ, बच्चा 3 महिनाको बच्चा लिएर बसेको छ, उसको अधिकारको लागि हामी बोलिरहेको छौँ। रोशनी नेपाली लगायतका त्यो पुष्पाले हरेक पीडितको लागि एउटा सामूहिक आवाज हुनुपर्छ भनेर हामीले कालो पट्टी बाँधेर मौन अनसन हामी सुरु गरेका छौँ। हरेक पीडितहरू एकजुट भएर हामीले आवाज उठाउनुपर्छ, लडाइँ झगडा गर्नु हुँदैन, यहाँ राजनीति भइरहेको छ होइन।
तर त एकजुट भएको देखेन नि त, तपाईँहरू पीडित पीडित फुटेको, झगडा गरेको, लुछालुच गरेको।
हो हो यही चिजले अब यही चिजको प्रश्न भयो, आज पीडित पीडित किन लडिरहेको छ? शर्मिला साई र ट्याटुवाला दिदी नआउँदाखेरि यहाँ कुनै पनि यहाँ माइतीघरमा झगडा हुँदैन थियो। अहिलेसम्म तपाईँले कसको झगडा गरेको तपाईँले लेख्नु भएको छ भिडियो, यो ट्याटुवाला दिदी र त्यो शर्मिला साई जो 3 महिनाको बच्चा लिएर आएको छ त्यो आएदेखि यहाँ सधैँभरि त्यो शर्मिलाको साई त्यो ट्याटुवाला दिदी आएर एउटा टेन्टमा बसेर फलानीको कुरा काटेर बस्छ।
मैले प्र्याक्टिकली भन्दैछु। म 2 हप्ता अगाडि त्यो ट्याटुवाला दिदीलाई सम्झाएँ, दिदी तपाईँले यसरी कुरा काटेर नबस्नुहोस्, अस्ति नै तपाईँको र त्यो पुष्पाको झगडा भएको, तपाईँको झगडा त्यही कारण यो ट्याटुवाला दिदीलाई र शर्मिला साई दिदीलाई सोध्नुपर्छ, किन कुरा काटेर बसिरहेको भने।
होइन, एकअर्काको कुरा काट्नु कारण के रहेछ?
कुरा काट्न त आएको होइन नि त यहाँ, तपाईँहरू पीडित हो, आफ्नो पीडाको आवाजहरू उठाउनुहोस् होइन, एकअर्कालाई सहारा दिनुहोस्, लडाइँ झगडा नगर्नुहोस्। हामीले त्यही सम्झाइरहेका छौँ। आज तपाईँ हेर्नुहोस्, कालोपट्टि बाँधेर हामीले मौन अनसन गरेका छौँ सम्पूर्ण पीडितको लागि, तर हिजो फेरि लडालड मारामार, किन लडालड मारामार भयो भन्दाखेरि
अब यो पत्रकारलाई के गर्नु छ त हजुरहरूले?
अब हेर्नुहोस् है, मैले यो पत्रकारलाई चाहिँ हामीले अब यो सत्य, यो पत्रकारले अनि यो तपाईँको प्रदीप
हो र पत्रकारको बारेमा भन्नु न, त्यस पछाडि भिडियो खिच्यो।
यसले त बर्बादै पार्यो, यस्तो गर्नु भन्छ भाइले।
काफ्ले, तपाईँले हेर्नुहोस् है, प्रदीप काफ्लेजी बिहान आउनु भएको छ, बिहानै आयो नि त माइतीघर मण्डेलामा, यहीँ माइतीघर मण्डेलामै भेटायो, छोडेर आएको होइन।
यो कार्ड चाहिँ कहाँ भेटाउनु भयो तपाईँले? होइन, भेटाउनु चाहिँ कहाँ भेटाउनु? अनि किन छोडेर गएको त?
त्यो प्रदीप काफ्लेको मैले राखेको कार्ड, मैले उहाँले मलाई थप्पड लगाएपछि मैले कार्ड उहाँसँग राखेँ, थप्पड लगाइसकेपछि उहाँले बिहान शर्मिला शाहीले हिजो के भन्नुभयो,
सोच्नुभयो हजुरले? कसरी राख्नुभयो?
थप्पड चाहिँ कसले
पत्रकारले मैमाथि थप्पड हान्नुभयो क्या। उहाँलाई मैले सम्झाइरहेको छु, छ भिडियो छ, प्रमाण छ, मोबाइलमा छ।
भिडियो छ, प्रमाण छ तपाईँ।
मेरो मोबाइल फ्यालेर, मेरो मोबाइललाई हुत्ताएर मलाई गालामा हानेको छ यो पत्रकारले। अनि मैले यो चाहिँ मैले फेरि थुतेर राखेको।
अब तपाईँ के गर्नुहुन्छ?
अब हामी कानुनी प्रोसेसबाट जान्छौँ नि त, हामी सबैलाई रिक्वेस्ट गर्छौँ है, हामी पीडित, शर्मिला शाही पनि पीडित हुनुहुन्छ, हामी उहाँको विरोधी होइन, उहाँको बच्चालाई काखीमा च्यापेर उपचार गराउने मान्छे म हो। तर शर्मिला शाहीले अहिले भन्दै हुनुहुन्छ लाली बजारको दिदी पुष्पा अनि जमुनाबाट चाहिँ मेरो बच्चाको र मेरो ज्यानको खतरा छ, हामी हत्यारा हो, हामीबाट उहाँको ज्यानको कसरी खतरा भयो, जे पनि बोल्न मिल्छ उहाँले। अनि भनिरहेछ उसले बारम्बार भनी, हिजो पनि लाइभमा आएर भनिरहेछ के गरे उनले पुष्पाले र जमुनाले मलाई मार्दैछन्, मलाई मार्दैछन्, मेरो बच्चालाई गरी घाँटी गरेर मार्छन् रे, मलाई हानी हानी किन गरी माइती। अरे हानीको प्रुफ देखाउनु त बाबा, कसले तिमीलाई हान्यो, कसले तिमीलाई मार्यो? पुष्पा हत्यारा होइन, जमुना हत्यारा होइन, हामी हत्यारा हौ। मलाई पनि उसले मुछिरहेको छ क्या, मलाई के भन्यो, रोशनी यो लाली बजारको दिदीले पनि मलाई मेरो बच्चा र मलाई अब खतरा भयो भन्यो। अरे बाबा तिम्रो बच्चा ल्याएर मैले अस्पताल लगेर उपचार गराएर लिएर आएको छु, आज तिमीले नै मलाई गाली गरिरहेको छौ। शर्मिला शाही दिदी भनेको एउटा मानसिक बिरामी, मेन्टल पेसेन्ट हुनुहुन्छ। यदि सरकारले उहाँलाई हेरेन भने भोलि त्यो बच्चाको पनि खतरा छ होइन। अनि मैले शर्मिला शाहीको दिदीको हिजो मैले इन्टरभ्यू हेरेँ क्या, यहाँ जुन लडाइँ परिसकेपछि
फेरि उहाँले तपाईँ विरुद्ध मानहानिको मुद्दा हाल्नु होला नि त, तपाईँले यसै शर्मिला शाही शर्मिला शाही भनिरहनु।
ठिक छ, हाल्ने पनि हुन्छ, सत्य तथ्यबाट आधारितमा भएर अपराधी छ भने उसले अपराधीले अपराधको उसले चाहिँ जेल खानु पर्यो कि सजाय पाउन रेडी छौँ हामी, सजाय पाउन रेडी छौँ।
तपाईँको बारेमा त्यस्तो मैले खिच्दाखेरि चाहिँ त्यस्तो साह्रो नकारात्मक केही कुरा
तपाईँले खिच्दाखेरि नभन्नु होला, तर मेरो मोबाइलमा आएको छ, धेरै पत्रकारले राख्नु भएको छ, उहाँले झुटो बयान दिनुभएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि यहाँ बस्ने माइतीघरमा बस्ने पीडितहरूले साँझ केटा ल्याएर टेन्टभित्र सुताउँछन्। यो कतिसम्मको गम्भीरताको कुरा हो भन्नुहोस् न। माइतीघरमा मण्डेलामा बस्ने पीडित म पनि हो नि, समुदायको इज्जत र अस्मिताको लागि।
अनि छ नि, तपाईँले उहाँ अलिकति मेन्टली समस्यामा हुनुहुन्छ भन्नुहुन्छ, फेरि उहाँकै प्रतिकारमा जाँदै हुनुहुन्छ किन? मेन्टली समस्या भएपछि तपाईँले बुझ्नु भएको
त्यही त मेन्टली हो कि होइन भनेर अब सरकारले तथ्य तथ्य हेर्नु पर्यो। उहाँको जुन व्यवहार छ, व्यवहार के देखायो, मेन्टल पेसेन्ट देखाएन। आफै पीडित छ अनि आफै पीडित अरू पीडितको उसले चाहिँ इज्जत थोती निकालिरहेको छ। आफै पीडित छ, आफ्नो पीडाको आवाज उठाउने ठाउँमा अरू पीडित ल्याएर केटा सुताएर बस्नु भनेको छ, को कोले चाहिँ होटल होटलमा खाना जान्छन् भनेको छ होइन। त्यो पीडित होइन। तपाईँको चाहिँ किडनीवाला दिदीलाई होटलमा, यहाँ होटल कहाँ जाने भात खान, हामीले नास्ता खान कहाँ जाने?
अनि तपाईँहरू जानुहुन्छ होटलमा भात खान?
अनि तपाईँ पठाउमा हामी पठाउ मगाएर हामी आफ्नो काममा जान्छौँ भनेपछि तपाईँको चाहिँ त्यो होटलमा गएको हो। अनि तपाईँ पनि त दाइ भाइ हुनुहुन्छ नि त, मेरो हाम्रो आफन्त मान्छे आएर यहाँ बसिरहेको छ, जाउँ नानी चिया खाउँ भने चिया खान होटलमा गयो भने त्यो होटलमा नराम्रो काम गर्न गएको हो। उहाँले कसरी भन्नुभयो यहाँ बस्ने पीडितहरू हो, यहाँ बस्ने पीडितहरू गरे कोही बाइकमा कोही स्कुटीमा बसेर होटल होटलमा घुस्छ।
त्यसो त भन्नु
अनि हो भन्न मिल्दैन नि त बाबा, तपाईँ पनि एउटा पीडित हुनुहुन्छ।
शङ्काको भरमा कसैलाई केही भन्नु भएन।
यहाँ 3-3 6-6 महिनाबाट पीडित बसिरहेको छ, पीडितहरूको पीडालाई सरकारले सुनेको छैन। आज बाहिरको मान्छे एट्याक गरेर मारेको छ, हानेको छ, कति दमन भइरहेको छ पीडितहरूमाथि भन्नुहोस् त, मानसिक तनाव कति भइरहेको छ। हाम्रो पीडालाई तपाईँको एक एक 3-3 महिनासम्म टेन्ट लगाएर यहाँ बस्ने मजाकको कुरो हो, घरको भात छोडेर घरको निद्रा छोडेर यहाँ बस्ने मजाकको कुरो हो। तर आफै पीडित छ ऊ, आफूले नै 3 महिनाको बच्चा पक्रेर हिँडेको छ, अर्काको खुट्टा तानिरहेछ।
अनि तपाईँहरूको मुद्दा चाहिँ के गर्दैछ सरकारले?
अनि किडनी, अब हेर्नुहोस् है, म अर्को कुरा भन्छु, किडनी पीडित दिदीको भिडियो मसँग छ। हिजो साँझ किडनी पीडित दिदी रुँदै रुँदै मसँग आउनुभयो है, अनि छोरी मलाई मार्यो मलाई मार्यो भन्दै आउनुभयो। त्यो दिदीलाई बोलाउनु त, किडनी पीडित दिदीलाई बोलाउनु त, किडनी पीडित दिदीलाई मार्यो।
कसले मार्यो? त्यसले कसले मारे?
यो राजावादी भन्ने जुन आमा हुनुहुन्छ नि, बुढी बुढी आमा, आमासँग बस्ने एउटा को रहेछ म पनि चिन्दिनँ होइन, त्यो आमाले किडनी पीडितलाई मारेको छ, कपडा च्यातेको छ, भिडियो मसँग छ, कपडा च्यातेर हात मर्काएर रुँदै रुँदै आएको छ पानीको झरीमा है।
होइन, यो माइतीघरमा गुन्डा छैन, यो दादागिरी कहाँबाट चल्छ?
त्यही त। अनि यो सरकार तिमी अभिभावक कहिले बन्ने? जब सरकार अभिभावक बन्दैन तब यस्तै चिज घटना घट्छ क्या।
अनि बेलुका प्रहरी थिएन तपाईँहरू त्यति बेला?
प्रहरीलाई भन्यो, प्रहरी सर फलानुले फलानुले उसलाई किडनी पीडितलाई चाहिँ मार्यो भन्दाखेरि अनि को हो भन्दाखेरि भोलि उजुरी लेखाउनु, अब हामीले के गरौँ भन्नुभयो उहाँले। प्रहरीले पनि केही गर्नु भएन होइन। अनि हिजो त्यत्रो लडाइँ हुँदाखेरि त्यहाँ त कहिले पनि एउटा हातले ताली त बज्दैन, दुईवटा हातले ताली बज्छ नि त। जमुना र त्यो शर्मिलाको झगडा भएको रहेछ है। अनि दुइटैको गल्ती झगडा भएको छ भने यो जमुनालाई मात्रै उनीहरूले उठाएर लग्यो, तर शर्मिलालाई उठाएर लगेन क्या, यही राख्यो भने होइन।
पुलिसलाई हान्यो नि त, लाग्यो नि त जमुनाले हान्दाखेरि।
त्यही त, अब ठिक छ, कसरी हान्यो पुलिस त, उसले चाहिँ पुलिसले त उसलाई बचाउन लागेको थियो नि त। पुलिसले शर्मिलालाई बचाउन लागेको थियो, पुलिस बिचमा आयो, आएको हुनाले उसले उसलाई ढुङ्गाले हानेको लागेको, त्यो जमुनाले पुलिसले हान्छु भनेर लागेको होइन नि त। त्यही भएर जमुनाले उठाएछ, उसले तछाड मछाड झगडा गर्न थालेछन्। अनि अब भोलि त म पनि पर्छु नि त्यो ढुङ्गामा होइन।
ठिक छ, अब तपाईँहरू मिलेर चाहिँ अब तपाईँहरू सबै पीडित हो होइन, आफ्नो न्यायको आवाज राख्न चाहिँ यहाँ आउनुभयो।
अब यति मात्रै हो कि तपाईँहरूलाई म रिक्वेस्ट हो
एकअर्कामा भिडेर झगडा गरेर
तपाईँहरूले पीडित पीडित झगडा नगर्नु,
हो
हुनेवाला केही नै छैन।
पीडित झगडा गर्नु हुँदैन।
हो एक्ज्याक्टली हो।
तपाईँहरू चाहिँ मिलेर एक भएर जानुपर्छ।
अब तपाईँहरू सबैलाई भन्छौँ हामी तपाईँलाई हामीले सन्देश भन्छौँ पीडितहरू, म भन्छु तपाईँलाई, हेर्नुहोस्, पीडितहरू यहाँ लडाइँ झगडा गर्न आएको होइन, सबैले क्याप्चर गर्नुहोस्।
एउटा तपाईँलाई सजेसन ल, तपाईँलाई जस्तो ठिक छ,
यहाँ पीडितहरू लडाइँ झगडा गर्न आएको होइन, यहाँ पीडित लड्दा पनि लड्दैन थियो। जमुना तपाईँको जमुना भनेको पहिलाबाट बसेको पीडित हो। जब शर्मिला साई बच्चा लिएर आउनुभयो र ट्याटीवाला दिदी आउनुभयो तबबाट यहाँ लडाइँ झगडा भइरहेको छ। तपाईँले पनि आफूले विश्लेषण गर्न सक्नुहुन्छ। त्यही भएर हामीले बारम्बार हामी पीडितले उहाँलाई सम्झाइरहेको छौँ, लडाइँ नगर, झगडा नगर, सरकारले हाम्रो पीडा सुनेको छ, तिमी किन लड्दैछौ भनेर। तर पीडितले नै यहाँ राजनीति खेलिरहेको छ क्या। अनि पीडितले नै यो सक्ली पीडित नक्कली पीडित भन्न पाइन्छ? सक्कली पीडित नक्कली पीडित भनेर पीडितले जज गर्न पाइँदैन नि त।
अनि अहिले त बाहिर हल्ला चलिसक्यो।
ठिक छ, तपाईँले यता सुन्नु न, कसैले कसैको अन्तर्वार्ता लिँदाखेरि अन्तर्वार्ता नलिनुहोस् भनेर त्यस्तो चाहिँ नभन्नुहोस्, त्यो चाहिँ गलत हो नि त।
त्यही भएर
तपाईँले किन गएर डिस्टर्ब गर्नुभयो पत्रकार? लु भन्नु त मलाई, त्यो सही गर्नुभयो तपाईँले, सही गर्नुभयो त तपाईँले,
होइन होइन होइन, सुन्नुहोस्, होइन हो, मैले पत्रकारलाई इन्टरभ्यू नलिनुहोस् भनेको छैन, तपाईँले सत्य बुझ्नुहोस्।
अनि किन झ्यापड हान्यो त?
किन झापट हान्यो? त्यही भएर त मैले राखेँ नि त, किन झापट हान्यो यो पत्रकारले जवाब दिनु पर्यो नि त बाबा, होइन?
अघि त तपाईँले त्यही भन्दै हुनुहुन्थ्यो, मैले त्यो
पत्रकारले जसरी जो आइमाईको इन्टरभ्यू लिइरहेछ सुरुमै 9 बजी नै आएर जो आइमाईले को इन्टरभ्यू लिइरहेछ त्यो आइमाईले चरित्र हत्या गरेको छ माइतीघर मण्डलाको है, भन्ने नभन्ने कुरा गलत कुराहरू भनिरहेको छ।
फर्किनु है।
मैले पत्रकारलाई जस्ट सजेसन मात्रै दिन गएको, सर के गरे सर हेर्नुहोस् यस्तो यस्तो आइमाईले यसरी हाम्रो चरित्र हत्या गरेको हिजो, अहिले पनि जे पाए त्यही बोल्ला, जे पाए त्यही बोलेको क्याप्चर नगरेर नहालिदिनुहोस्। उहाँको तपाईँले क्याप्चर गरेर हालिदिनुहुन्छ, चरित्र हत्या त हाम्रो हुन्छ नि त बाबा, बेइज्जत त हाम्रो हुन्छ नि त बाबा। तपाईँहरूले देखिँदैन त्यो पीडित लडिरहेको छ, ए माइतीघर मण्डलाको वास्तविकता भनेर टपिक बनिरहेको छ, यो त गलत चिज हो नि त बाबा, होइन? त्यही भएर मैले उहाँलाई रिक्वेस्ट मात्र गर्न गएको, तपाईँले इन्टरभ्यू लिनुहोस्, हामीले हाम्रो कुनै अधिकार छैन इन्टरभ्यू दिनलाई हस्तक्षेप गर्नलाई, तर कस्तो कस्तो लिइरहनु भएको छ एकदमै सत्य तथ्य बुझिदिनुहोस् है भनेर हामीले रिक्वेस्ट गर्न नमिल्ने, रिक्वेस्ट गर्ने पनि हाम्रो अधिकार हो नि त बाबा। माइतीघर मण्डलामै आएर उहाँले इन्टरभ्यू लिँदै हुनुहुन्छ,
तपाईँहरू पीडित पीडितले चाहिँ उसको विरोध उसले, उसको विरोध उसले नगर्ने क्या तपाईँहरूले।
होइन? नगरे हामी विरोधी नै होइन भन्यौँ नि त, हामी मौन अनसन गर्ने हामी हो।
त्यस पछाडि
पीडितले अब न्याय पाउनुपर्छ भनेर मौन अनसन गरिरहेछौँ हामीले, कालोपट्टि बाँधेर पीडितको लागि सरकारले आवाज सुनोस् भनेर मौन अनसन हामीले गरिरहेछौँ प्रत्येक दिन। भनेपछि हामी लड्छौँ, तर यहाँ एक दुईवटा पीडित छन् जो कसले उचाल्यो हामीलाई थाहा छैन, उसले लडाइरहेछ, उसले चरित्र हत्या गरिरहेको छ, अनि त्यस्तै पीडितको चाहिँ मिडियाले कभर गरिरहेछ आएर। अनि मिडियाले जस्ट रिक्वेस्ट मात्र गर्न गएको क्या, रिक्वेस्ट गर्न गएको मिडियाले म माथि हातपात गर्नु यो मिडिया दमन होइन। मिडिया त हाम्रो साथी हो नि त बाबा, मिडिया त हाम्रो यो देशको चौथो अङ्ग हो नि त बाबा। मिडिया भएन भने आजको यिनी अपराधहरू बाहिर निस्किन्छ?
जस आज यो तपाईँ दुइटै मिडियाकर्मी तपाईँ दुइटै आज मुछिनु भयो थाहा छ यो कुरामा।
मिडिया भने त हामी त्यही त
तपाईँको मात्र उसको मात्र गल्ती छैन, तपाईँले पनि बिचमा डिस्टर्ब नगरे भए यस्तो हुँदैन थियो क्या।
होइन होइन, गल्ती छ कि छैन भन्ने तपाईँले जज गर्न मिल्दैन सर, होइन?
होइन, तपाईँले केही न केही त गर्नुभयो नि, अर्काले गरेर अन्तर्वार्ता गरेको ठाउँमा तपाईँले त्यस्तो गर्नुहुन्छ।
गल्ती छ कि छैन भनेर न्यायपालिकाले बोल्छ। अनि तपाईँले मिडिया गर्दैमा रोशनी फलानीले केटा ल्याएर बस्यो, फलानीले केटा भन्न मिल्छ इन्टरभ्यूमा? तपाईँको चरित्र हत्या गर्न मिल्छ मैले? तपाईँको स्वास्नी गएर सुतिरहेछ भन्न मिल्छ मैले? भन्नुहोस्। तपाईँको छोरीले सुतिरहेछ भन्न मिल्छ? भन्नुहोस्। इन्टरभ्यू दिन्छ भन्दैमा कसैको चरित्र हत्या गरेर बोल्न मिल्छ? उसले त्यो अनुसारले बनिरहेछ भने हे पत्रकारजी उहाँले गलत हुँदा भन्दै हुनुहुन्छ भने हामीले भन्न मिल्दैन? त्यो पनि बुझ्नुहोस् न तपाईँले। उसले गलत बोलिरहेछ, शर्मिला शाहीले गलत बोलिरहेछ, शर्मिला शाहीको भिडियो भाइरल भइरहेछ, जति पनि पत्रकार आउँछ हामीले हेरिरहेछौँ, उसैलाई क्याप्चर गरिरहेछ, उसले भनेको के हो त्यो उल्टान पुल्टान सही गलत के हो थाहा छैन। सत्य तथ्यको समाचार पनि त निकाल्न मिल्दैन नि त बाबा। भोलि तपाईँ पनि फस्नुहुन्छ, भोलि तपाईँको कारणले कोही मर्यो, कसको चरित्र हत्या भयो भने त्यो पत्रकार फस्छ फस्दैन भन्नुहोस् त। अनि पत्रकारले उसले भए नभएको असत्य कुरा भनिरहेछ, चरित्र हत्या गर्ने कुरा गरिरहेछ भने हामीले गएर नभन्ने? ऊ पनि त माइतीघरकै सदस्य होइन ऊ, हामी माइतीघरको सदस्य हो, गलत कुरा नभन्नुहोस् भनेर रिक्वेस्ट गर्न गएको व्यक्तिलाई यो फलानु यो प्रदीप काफ्लेले जबरजस्ती त को होस्, जस्तै तपाईँले भन्नुभयो नि मलाई त को होस् हाम्रो इन्टरभ्यूमा हस्तक्षेप गर्न आउने, ए बाबा म हस्तक्षेप गर्न आएको छैन, इन्टरभ्यू तपाईँ लिनुहोस्, तर हिजो शर्मिला शाहीले यस्तो यस्तो गर्नुभएको छ, यस्ता खालका चिजहरू चाहिँ तपाईँ इन्टरभ्यू नराख्नुहोस्। चरित्र हत्या हाम्रो भइरहेको छ, हामी पनि 35 दिनबाट माइतीघर मण्डेलामा छौँ, हामीले कहाँ गयौँ, कहाँ कुन होटेलमा सुत्यौँ, को केटा ल्यायौँ, उसले प्रुफ देखाउनु पर्यो नि त। सत्य तथ्य यतिकै बोल्न पाइँदैन नि त। अनि ऊ पीडित हो, 3 महिनाको बच्चा देखाएर इमोसनल ब्ल्याकमेल गरिरहेछ जसलाई पनि, त्यो बच्चाको मुख हेरेर हामीले सपोर्ट गरिरहेछौँ उसलाई। 3 महिनाको। अनि हिजो साँझ जमुनाको केही गल्ती छैन, दुइटैको गल्ती छ भने ल्याउनुहोस् भनेर प्रहरीले, डिएसपीले प्रहरीले उसलाई छोडेर हामी यहाँ माइतीघरमा आएछौँ भने बिचरा त जमुना आउन पाएको छैन, ऊ बच्चा पक्रेर हिँडिहाल्यो, म त मरिदिन्छु रे, कुदेर मरिदिन्छु, लाइभ बसिरहेको छ लाइभ, अनि लाइभमा नाम खुटाएर भनिरहेछ के गरे त्यो जमुनाले र अनि यो त्यो बहिनीले मेरो बच्चा र मेरो अब हत्या गर्दैछन्।
के अरे खोला गएर फलाल्छ भने हिँडिरहेको थियो, मैले पनि
अनि यो गर्न मिल्छ? अनि यस्तो चिजले माइतीघरको बेइज्जत भइरहेको छ क्या। त्यही भएर हामी सबै तपाईँलाई रिक्वेस्ट गर्छौँ पत्रकारजी, तपाईँहरू चौथो अङ्ग हुनुहुन्छ, तपाईँहरूले सत्य तथ्य बुझेर मात्र समाज, हामी दुश्मन होइन, हाम्रो साथी भनेकै तपाईँ हो क्या। यो माइतीघरमा मण्डेलामा बस्ने साथीहरू भनेको पत्रकार हो, पत्रकारहरू हुन्थेन भने हामी त अझै पीडित हुन्थ्यौँ। किन तपाईँहरूले गर्दाखेरि कमसेकम हजारौँ मान्छेले त हेर्न पाएको छ हाम्रो पीडाहरूलाई, हजारौँ मान्छेले बुझ्न पाएको छ। पत्रकार चौथो अङ्ग हो, हामीले हृदयदेखि नै हामीले सम्मान गर्छौँ। पत्रकार भएन भने यो नेपालको अस्तित्व नै रहँदैन। पत्रकार चौथो अङ्ग हो, पत्रकारलाई सम्मान गर्छौँ। र माइतीघर मण्डेलामा सरकारले पीडा नसुने पनि पत्रकारले सुनेको छ क्या पीडा। 1 घन्टा बसेर त्यो पत्रकारले इन्टरभ्यू लिएको मैले देखेको छु, घामको पसिना देखेको छु।
ल ठिक छ दिदी, अब तपाईँहरू चाहिँ मिलेर बस्नुहोस् होइन, झगडा नगर्नुहोस्, कुटाकुट नगर्नुहोस्।
तर कुनै कुनै पत्रकार छन् जो यहाँ चाहिँ नियम कानुन नै मान्दैनन् क्या। तिनै पत्रकारले हामीलाई चाहिँ हेर्नु, पत्रकारले थप्पर लगाउनु यो राम्रो कुरा हो? तपाईँले गलत गर्दै हुनुहुन्छ भने हाम्रो अधिकार छैन, गलत गर्दै हुनुहुन्छ भनिरहेको छौँ त हामीले, गलत नगर्नुहोस् बाबा, सत्य तथ्य बुझ्नुहोस्।
ल दिदी, अब मिलेर बस्नुहोस् होइन, सबैले अब सबै पीडित हो, न्यायको लागि यहाँ बस्नु भएको होइन, न्यायको लागि यहाँ आउनु भएको, यहीँ पनि अब लडाइँ झगडा गरेर न्याय माग्न कहाँ जाने होइन, सबै मिलेर बस्नुहोस्,
होइन, ऊ त बुझ्ने महिला हो, अरूले बिगार गर्दा कहाँ जाने हो?
पत्रकारले नै अब सहयोग गर्नु खोज्या हो, उसलाई पनि सहयोग गर्नु छ, सबैलाई सहयोग गर्छ।
त्यही भन्छ है, सबै मिलेर गर्नु न, झगडा नगर्नु।
हामीले पनि सहयोग, हामी।
तपाईँहरू सबै एक हुनु पर्छ क्या।